दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ Barpipal online टिभीमा। जति पनि तमाम दर्शकहरू Barpipal online tv हेरेर बस्नु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु म राजकुमार छेत्रीको तर्फबाट। दर्शकवृन्द, आज पनि सदा झैँ Europe सम्बन्धीकै बारेमा हामी धेरै नै विषयवस्तुहरू लिएर आएका छौँ। तपाईँहरूले video अन्तिमसम्म हेर्नुहोला, like share comment गर्न नबिर्सिनुहोला, ताकि धेरैभन्दा धेरै नेपालीसँग पुगोस् यो video अनि सबैलाई help होस् भन्न चाहन्छौँ हामी चाहिँ। आज पनि हामी माल्टाकै सम्बन्धीको जानकारी लिएर उपस्थित भइसकेका छौँ दर्शकवृन्द। So तपाईँहरू सक्दो share गर्नुभयो भने तपाईँको आफन्तजनसम्म यो video पुगोस् अनि त्यसपछि हामीले सबैलाई धेरैभन्दा धेरै help गरेका छौँ। र तपाईँहरूलाई त्योभन्दा पहिला म केही आफ्नो बारेमा पनि भन्न चाहन्छु। तपाईँहरूलाई बारम्बार भन्दै आएको छु, तर पनि यदि तपाईँ कुनै पनि कन्ट्रीबाट हामीलाई हेरेर बसिरहनु भएको छ र तपाईँ कुनै पनि Shenzhen कन्ट्रीको बारेमा केही सल्लाह सुझाव लिन चाहनुहुन्छ भने हाम्रो Barpipal online TV Facebook page र कुनै पनि भिडियोको डिस्क्रिप्सनमा हाम्रो WhatsApp नम्बर राखिएको छ, तपाईँ वाट्सएपमा हामीलाई message गर्न सक्नुहुन्छ र कुनै पनि golf कन्ट्रीमा हुनुहुन्छ भने तपाईँ इमो र गोटिएम मार्फत पनि हामीलाई call गर्न सक्नुहुन्छ। र तपाईँ यदि नेपालमा हुनुहुन्छ र कुनै Shenzhen कन्ट्रीमै हुनुहुन्छ भने तपाईँ हामीलाई वाट्सएपमा पनि call गर्न सक्नुहुन्छ। यो हामी बारम्बार भन्दै आएका छौँ। र तपाईँ कहीँ जाँदै हुनुहुन्छ र टिकेटिङको तपाईँलाई कुनै पनि कहीँ जाँदै हुनुहुन्छ र तपाईँलाई ticket चाहिएको छ भने तपाईँले हामीसँग कुनै पनि country तपाईँ प्रवेश हुँदै हुनुहुन्छ भने नेपालबाट होस्, गल्फबाट होस्, कहीँबाट पनि हामीले तपाईँलाई एकदम सहज तरिकाले तपाईँ कुन वेबाट जाँदा ठिक हुन्छ त्यो वेको हामी ticket ल्याएर तपाईँलाई उपलब्ध गराउनेछौँ। त्यो पनि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। र हामीलाई माल्टा सेन्टर भिसा unit CVUबाट इन्टरभ्यू दिएको एउटा video सार्वजनिक भएको छ। त्यो video हामी तपाईँलाई पेस गर्नेछौँ केही समयपछि। र त्यो video तपाईँले देखिसकेपछि योसँग चारवटा video हामीसँग उपलब्ध भएको हुन्छ। हामी तिनवटा video योभन्दा पहिला राखिसकेका छौँ। Barpipal online टिभीको कुनै पनि तलपट्टि गएर हाम्रो भिडियोहरू हेर्न सक्नुहुन्छ। योभन्दा पहिलाको भिडियोमा पनि हामी डिस्क्रिप्सनमा हामीले तिनवटा भिडियोको लिङ्क राखिदिएका छौँ, त्यसमा गएर पनि click गरेर हेर्न सक्नुहुन्छ। योसँग चारवटा video भयो। सेन्टर भिसा unit CVUमा इन्टरभ्यू दिएको video सार्वजनिक भए लगत्तै जसरी क्वेसनहरू सोधिएको छ सेन्टर भिसा युनिटबाट, त्यो क्वेसनहरूको answer कसरी दिनुभएको छ हाम्रा नेपालीहरूले, अथवा एकजना Indian नागरिक पनि हुनुहुन्छ, उहाँले कसरी दिनुभएको छ भन्ने कुरा तपाईँले सम्पूर्ण जानकारी पाउनुहुनेछ। र same question आउँछ, हामी बारम्बार भन्दै आएका छौँ। प्रत्येक दिन इन्टरभ्यू भइरहेको छ, पासपोर्ट हर कन्ट्रीको प्रत्येक दिन dispatch भइरहेको छ र तपाईँहरूलाई कसरी कहाँ कस्तो तरिकाले हेर्ने भन्ने कुरा तपाईँले आफूले VFS गर्दा तपाईँले bill पाउनु भएको छ। त्यो बिलमा तपाईँको reference number छ, त्यो reference number राखेर र तपाईँको date of birth राखेर तपाईँले ट्र्याक गरेर हेर्न सक्नुहुन्छ तपाईँको पासपोर्ट कहाँ छ, dispatch भएको छ कि छैन, under प्रोसेसमा छ कि कहाँ छ भनेर तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ। र हामी धेरैभन्दा धेरै जानकारी दिइरहेका छौँ Shenzhen कन्ट्रीको बारेमा। र तपाईँहरूलाई कुनै पनि पासपोर्ट कसरी हेर्ने, कसरी ट्र्याक गर्ने भनेर हामीसँग लिङ्क लिन चाहनुहुन्छ भने पनि हामी तपाईँलाई लिङ्क पठाइदिनेछौँ र हामी डिस्क्रिप्सनमा पनि हामी लिङ्क राखिदिनेछौँ। पासपोर्ट ट्र्याक गरेर हेर्ने लिङ्क हामी राखिदिनेछौँ। तपाईँले हामीलाई केही सल्लाह सुझाव लिउनको लागि यसको बारेमा जान्नु भएन भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँलाई सहज तरिकाले देखाउनेछौँ र तपाईँलाई हामीले सहज तरिकाले हामी तपाईँलाई उपलब्ध गराउनेछौँ। र so अहिले हामी जुन सेन्टर भिसा युनिटबाट चाहिँ इन्टरभ्यू भइरहेको छ, त्यो video सार्वजनिक भएको video हामी तपाईँलाई पेस गर्न चाहन्छौँ। त्यसपछि हामी केही कुराकानी गर्नेछौँ। यो video हेर्नुहोस्, त्यसपछि हामी तपाईँलाई फेरि पनि केही कुराकानी गर्नेछौँ। पहिला सेन्टर भिसा युनिटमा कसरी इन्टरभ्यू भएको थियो त्यो video तपाईँले हेर्नुहोस्, त्यसपछि हामी फेरि भिडियो record गर्नेछौँ। यो video हेर्नुहोस्।
Hello, how are you?
Hello sir, good morning. I'm fine. Thank you. What about you, sir?
I am well, thank you. All right. So, before we start the interview, I need to let you know that I am recording the interview for legal purposes, okay?
Yes, sir.
If I notice that you are receiving any kind of assistance during the interview, I will make a note of it and it will affect your application. That includes reading from notes. Do you understand these warnings?
Yes, sir.
Can you explain them to me?
Sure, sir. If while in interview, I know I read the notes or keeping the assistance between me, that will be helpful for my visa application, sir.
First of all, Malta is a very beautiful country and development country. It is my destination country. I am interested for growth and development at Malta. I am looking challenging and opportunity to introduce to make my skills developed, and I am confident that Malta can provide me the source and support I need to advance my career, sir. That is the reason for coming Malta.
You coming as a tourist?
No, sir, working. Can you listen to me, sir?
What is the name of your employer?
My employer name is Mr. Mustafa Abu Siada, sir.
Mustafa what?
Mustafa Abu Siada, sir.
Were you interviewed?
Yes, my company, HR Mr. Mustafa Abu Siada, take my interview, sir. Can you listen to me, sir?
Yes, I can. I'm making notes about the interview.
Oh, sorry, sir, sorry, sir.
What airline will you travel to Malta on?
Turkish Airlines, sir.
What is your travel route?
19th September 2024, sir.
Travel insurance company.
I have Security Insurance Company Limited, sir.
Sorry?
Security Company Insurance Limited, sir.
All right, sir. Thank you for your time. I will pass my notes to a reviewing officer and you will hear back from VFS when your passport is available for collection.
Thank you, sir, so much. Have a good day.
Okay? Thank you.
Thank you, sir.
The interview is finished. Have a good day.
Thank you. It's my pleasure, sir. Thank you. Have a good day.
Video तपाईले देखिसक्नुभयो। सेन्टर भिसा unit जुन CVUमा माल्टाको सेन्टर भिसा युनिटमा जुन इन्टरभ्यू दिएको भिडियो सार्वजनिक भएको थियो हामीलाई, र हामीले उहाँको authority लिएर मात्रै हामी भिडियो upload गरेका छौँ। र कसैले हामीलाई भिडियो पठाउनुहुन्छ, हामी तपाईँको भिडियो हेरेर तपाईँको भिसा लाग्छ कि लाग्दैन त्यो पनि हामी 100% ग्यारेन्टीको साथ तपाईँलाई भनिदिनेछौँ तपाईँको भिडियो हेरेर। र तपाईँले upload गर्न भन्नुहुन्छ भने हामी चाहिँ upload गरिदिनेछौँ भिडियो। यदि upload गर्न भन्नु हुँदैन भने हामी तपाईँको authority लिएर मात्रै हामी भिडियो upload गर्नेछौँ। यदि तपाईँले authority दिनु भएन, हाम्रो भिडियो upload नगर्नुहोस् भन्नुभयो भने चाहिँ हामी कुनै पनि भिडियो upload गर्ने छैनौँ। तपाईँले जब भन्नुहुन्छ तब हामी तपाईँको authority लिएर मात्रै हामी भिडियो सार्वजनिक गर्छौँ। So उहाँ दर्शकले चाहिँ हामीलाई upload गरिदिनुहोस् भन्नुभएको थियो, त्यही भएर हामी उहाँको भिडियो upload गऱ्यौँ र तपाईँले यो भिडियो हेर्नुहोला, जस्ताको तस्तै राखेका छौँ। र तपाईँ कुनै पनि इन्टरभ्यू दिँदै हुनुहुन्छ एकदम ध्यान दिनुहोला। Same उहाँहरूको visa, सबैको visa चारवटै भिडियो तपाईँले सार्वजनिक गर्नु भन्नुभएको जुन भिडियोहरू हुन्छ, हामी तिनवटा भिडियो जुन राखिरहेका छौँ त्यो भिडियोको visa लागिसकेको छ तिनजनाको भने जुन अहिले यो भिडियो हामी राख्दैछौँ उहाँको चाहिँ पासपोर्ट dispatch हुन बाँकी छ। पासपोर्ट आइसकेपछि उहाँको visa लाग्यो कि लागेन त्यो पनि हामी तपाईँलाई सार्वजनिक गर्नेछौँ। र अहिले हामी यति नै कुरा राख्न आएकौँ, फेरि पनि नयाँ नयाँ भिडियोको साथमा हामी उपस्थित हुनेछौँ। र यतिन्जेलसम्म भिडियो हेरेर साथ support दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। र अहिले म यहाँबाट बिदा हुन्छु। Okay, bye bye, thank you so much सबैजनालाई।